ओम अघोरेभ्योत घोरेभ्ये घोर घोर तरभ्य सर्वभ्य सर्व सर्वभ्यो नमस्तेस्तु रुद्र रूपेभ्य। यस्ता अघोर रूप भगवान श्री पशुपतिनाथलाई कोटि कोटि प्रणाम छ। Welcome to yoga meditation. योग ध्यानमा पनि हजुरहरूलाई स्वागत छ, प्रणाम छ। पाशुपत क्षेत्रमा रहेका कंकालहरूले के कस्तो व्यवहार गर्दछन् मानवहरूलाई, यसबारे बताउनेछु। भगवान श्री पशुपतिनाथको ईशान कोणमा बागमतीको किनारमा बासुकी गुफा रहेको छ, जुन बासुकी मन्दिरको ठिक्क तल पर्दछ। जुन गुफामा बासुकी बाल ब्रह्मचारी बाबाले ठुलो अर्थात् कठोर तपस्या गरेर त्यही स्थानमा नै ब्रह्मलीन भई त्यही नै समाधि गरिएको छ। बासुकी गुफा ढुङ्गै ढुङ्गाको पहरामा स्थापित छ। बागमतीको किनारबाट यसरी टकटक केही भर्याङ चढेर माथि जानुपर्दछ र भित्र गइसकेपछि बाहिर एउटा सानो कोठा रहेको छ, रुम रहेको छ भने त्यो कोठाको भित्र दुईवटा गुफाहरू रहेका छन् ढुङ्गाको। एउटा गुफामा बासुकी बाल ब्रह्मचारीको समाधि स्थान छ, जहाँ शिवलिङ्ग स्थापना गरिएको छ र अत्यन्त शान्त आनन्दको स्थान छ। त्यही गुफासँगै अर्को ठाउँमा एक गुफा रहेको छ, जहाँ त्यस बासुकी गुफामा बस्ने साधकहरूले गुफामा बसेर ध्यान गर्न, शयन गर्न पनि सक्छन् र बाहिर रहेको कोठामा रहेर पनि शयन गर्न, ध्यान गर्न सक्छन्। यस क्षेत्रलाई सूर्यघाट क्षेत्र पनि भनिन्छ। बासुकी गुफा पशुपत क्षेत्र विकास कोषको मत हातमा रहेको छ, अर्थात् पशुपत क्षेत्र विकास कोषको अनुमति बेगर त्यो गुफामा कुनै पनि साधु सन्तले तपस्या गर्न पाउँदैनन्। पशुपत क्षेत्र विकास कोषको अनुमतिमा त्यो गुफा प्राप्त हुन्छ। सूर्यघाटमा तपस्या गर्ने क्रममा म पशुपत क्षेत्र विकास कोषमा गएँ र बासुकी गुफा मागेँ। पशुपत क्षेत्र विकास कोषले त्यहाँ बस्ने अनुमति पत्र मलाई दिएको थियो र अनुमति पत्र लिएर जब म त्यो गुफाभित्र प्रवेश गरेँ, त्यहाँ बनाउनु पर्ने थियो, जीर्णोद्धार गर्नु थियो, त्यहाँ जीर्णोद्धार पनि गरेँ केही कुराहरू। त्यो गुफाको साना साना झ्यालहरू बनाउनु र बाहिर रहेका झ्यालहरू सबै थोत्रा थोत्रा भइसकेको थियो, त्यसलाई मर्मत गर्ने कार्य पनि गरियो। र यसरी त्यो गुफाको बाहिर एउटा सानो यज्ञ कुण्ड पनि रहेको छ, त्यहाँ दैनिक जस्तै नै मैले हवन पनि गर्दथेँ र त्यही गुफाभित्र नै रहेर भोजन पानी प्रसादी सेवन गर्ने र कहिले गुफाभित्र शयन गर्ने, कहिले बाहिर शयन गर्ने गर्दथेँ। जब पाशुपत क्षेत्रका साधु सन्त ती अघोरहरू मेरो साथमा आउँदथे, उनीहरूले भन्दथे कि यहाँ त कसरी बस्न सकेको, यो बासुकी गुफामा कोही पनि बस्न सक्दैन, गाह्रो छ यहाँ बस्न, र यहाँ राति सूक्ष्म जगत आएर मारिनै दिन्छ र यहाँ पहिला पनि साधु सन्त बसेको थियो, यसरी साधु सन्तलाई यहाँ मारिनै दिएको थियो, अर्थात् बस्न नसकेर ऊ भागेर गएको थियो भनेर मलाई धेरैले भन्दथे। र यसरी यो बासुकी गुफामा बस्दाखेरि सूक्ष्म जगतले भने मलाई धेरै नै सताइरहेको थियो। सूक्ष्म जगतले सताउनु भनेको उनीहरूले डर र त्रास मात्र दिन्थे, रातको समयमा बाहिर निस्किन पनि कठिन हुन्थ्यो। तैपनि तपस्या गर्ने क्रममा भगवान श्री पशुपतिनाथको चरण बासुकी गुफा तपस्या गर्नु नै पर्दछ भनेर म त्यो गुफामा स्थिरै भएर बसेँ। यसरी त्यस गुफामा बस्दाखेरि स्वदेशी विदेशीहरू धेरै प्रवेश गर्नुहुन्थ्यो र मैले उहाँहरूलाई चिया र केही प्रसादीहरू दिन्थेँ र त्यो गुफाभित्र प्रवेश गर्ने साथ नै सबैलाई समाधि लाग्थ्यो। बिहान प्रवेश गरेको मानिस त करिब करिब सन्ध्यासम्म बसेको पनि थाहा हुँदैन थियो र मलाई पनि रात र दिन भएको दिनको कुनै आभास नै हुँदैन थियो। शान्त वृत्ति नै चल्दैन थियो, आनन्द आउने र जो प्रवेश गर्नुहुन्थ्यो उहाँलाई पनि त्यस्तै आनन्द शान्ति मिल्थ्यो। र कति मानिसहरूले भन्दथे कि त्यहाँ त ढुङ्गै ढुङ्गाको पहराको गुफा थियो र सूक्ष्म नागहरू हामीले देख्यौँ भनेर पनि कतिले भन्दथे, तर मैले चाहिँ सूक्ष्म नागहरूको दर्शन गर्न सकेको थिएन। एक दिनको कुरा हो, म बासुकी गुफाको बाहिरपट्टि रुममा सुतिरहेको थिएँ, पूर्वतिर तकिया गरेर। म प्राय शयन गर्दाखेरि जहिले पनि शवासन उत्तानो परेर शवासनमा सुत्ने मेरो बानी छ। हजुरहरूले पनि रातको समयमा आफ्नो शयन कक्षमा शयन गर्दाखेरि शवासनमा भगवान शिवको जस्तो आसनमा शवासना सुत्नु राम्रो हुन्छ। यसरी शवासनमा सुतिरहेको थिएँ, एउटा कंकाल आयो। त्यो कंकाल कस्तो थियो भने हड्डी नै हड्डीको शरीर थियो, अरू कुनै मासु सासु केही पनि छैन, मात्र शुद्ध हड्डीको शरीर थियो। यसरी म सुतिरहेको थिएँ उत्तानो परेर शवासनमा। त्यो कंकालको जुन घुँडा छ, यो घुँडाले मेरो यो छातीमा यसरी ढ्याक्क टेक्यो। घुँडाले, एउटा घुँडाले छातीमा टेक्यो, अर्को घुँडो उसको भुइँमै राख्यो। यो सपना होइन, जाग्रत अवस्थामा नै हो, भर्खर मात्र सुतिरहेको थिएँ। र यसरी यो जुन छातीमा राखेको थियो, मेरो छाती त करक्क गर्यो, यो हड्डी नै करक्क गरेर त्यो भित्रै गए जस्तो त्यसरी जोडले नै थिच्यो। तर दुखाइ भने त्यति भएको थिएन, उसले थिच्दाखेरि त्यस्तो दुखाइ चाहिँ भएन। मैले स्पष्ट रूपमा त्यो कंकाललाई देखिरहेको छु, स्पष्ट रूपमा। त्यो कंकालले हात यसरी ल्यायो, उसको हात, र मेरो यो जुन यो कण्ठमूलमा जुन कुरकुरे हड्डी हुन्छ नि, यहाँनिर यस्तो यो छ्याप्पै यो हातले यसरी च्याप्पै समात्यो यहाँ भित्र। त्यसले यसरी समाउँदाखेरि कुनै ठाउँमा गएर त्यो लक हुँदो रहेछ, च्याप्पै गएर भित्र कतै लक गर्यो उसले। लक गर्या गरे गर्यो र निकै समयसम्म उसले समाति नै रह्यो यो भित्र। र म चल्न केही पनि सकिनँ, शरीरहरू चल्ने हलचल भनेको मैले गर्नै नसक्ने अवस्थामा उसले त्यो घुँडाले छातीमा थिचिरहेको थियो र हात खुट्टाहरू पनि त्यत्तिकै शिथिल भएर बसिरहेको थियो। तर मेरो विवेकले भने काम गरिरहेको थियो कि यसले मलाई अब मार्ने नै भयो भनेर विवेकले चाहिँ काम गरिरहेको छ। र यसरी उसले निकै समयसम्म यसरी यो हातले यो भित्रको जुन कुलकुले हड्डी छ नि, यो हड्डीभित्र पक्ड्या पक्डे गरिरहेछ, छोड्दै छोड्दै धेरै बेरसम्म पक्ड्यो। यसरी पक्रिँदै पक्रिँदै जाँदाखेरि त्यसले यसो यसो गरेर मेरो प्राण गयो, मेरो मृत्यु भयो। यस्तो यस्तो जसरी मान्छेले शरीर छोड्दछ त्यसै गरी म आफ्नो यो प्राण चाहिँ यहाँबाट जबसम्म मृत्यु भएन तबसम्म त्यसले पक्डेको पक्डे नै गर्यो। जब मेरो यस्तो गरेर गएँ, म गइसकेपछि उसले छोडिदियो र म त मरिरहेको छु, म त गइसकेको थिएँ। तर पछि त्यसले छोडेर जाने साथै फेरि म पुनः बिउजेँ, आफ्नै स्वरूपमा आएँ। उसले त मलाई मारेको थियो, तर म फेरि बिउजेँ। त्यो बासुकी गुफामा जति पनि मानिसहरू बस्दथे त्योभन्दा अगाडि, त्यसै गरी त्यहाँ मार्दछ, त्यहाँ सुत्नुहुन्न भनेर मलाई प्रायले भन्दथे त्यहीँ बस्ने साधु सन्तहरूले। आखिर मलाई पनि आएर मारिदियो। तर म योगको अभ्यासी थिएँ, म त प्राणायामको अभ्यासी गर्ने, पाशुपत योगको साधना गर्ने। यसरी योग बलले गर्दाखेरि म फेरि पुनः बिउजेँ, अर्थात् प्राणमाथि नै मेरो विजय थियो। योगीहरूले के गर्छन् भन्दाखेरि आफ्नो दसैँ प्राणमाथि विजय गरेर उनीहरूले प्राणलाई ब्रह्मरन्ध्रमा लगेर राखिसकेको हुन्छ। र फेरि पुनः म जस्ताको त्यस्तै अवस्थामा आएँ र जुन उसले मलाई त्यो हत्या गरेको थियो, मारि नै दिएको थियो। अनि मलाई त्यो एउटा कस्तो कस्तो लाग्यो कि एउटा विचित्र शक्ति अध्यात्ममा भनौँ, यो कंकालहरूको अथवा भूतप्रेत पिशाचहरूको जुन हामीले सुन्छौँ र पाशुपत क्षेत्रमा यस्ता कंकालहरू थुप्रै छन्। र हजुर हामीले पनि यो गुहेश्वरीको ठुलो गेटमा हेरौँ, एकातिर त्यस्तै कंकाल राखिएको छ र पाशुपत क्षेत्रमा ठाउँ ठाउँमा कंकालहरू राखिएको छ। मलाई लाग्छ यो शिवगण पनि हुन सक्छ, भगवान शिवका गणहरू। र यसरी मलाई पनि त्यो कंकालले सतायो, अर्थात् मलाई केही सिद्धि प्रदान गर्नु थियो या सिद्धि दियो। त्यसपछि पनि मैले बासुकी गुफा छोडिनँ, त्यही नै बसेर तपस्या गरी नै रहेँ। र एकैपटक उसले मलाई आक्रमण गर्यो, त्यसपछि पनि त्यो कंकालले मलाई आक्रमण गरेन र मैले देख्दा पनि देखिनँ। यसरी देवादिदेव महादेव भगवान श्री पशुपतिनाथका शिवगणहरू नै हुन् यिनीहरू। र हामीले शास्त्रमा पढ्छौँ र कति कति हुन्छ, तर यो कुरा के छ भन्दाखेरि कसैलाई श्रद्धा हुन सक्छ, हो कि होइन जस्तो पनि लाग्छ, तर मैले यो सत्य कुरा यहाँहरूलाई बताउँदैछु। र यस्तो पनि छ जो कि यो कोही मानिसहरू कंकालको रूपमा पनि आफ्नो शरीरलाई धारणा गरेर हिँड्दा रहेछन् र तिनीहरूले अब त्यो दुःख दिएको पनि नहुन सक्छ, कुनै सिद्धिको लागि पनि गरेको हुन सक्छ, होइन? अध्यात्मको यात्रा हो। हजुर, हामी अध्यात्मको यात्रा सुरुवात गर्दाखेरि बाटोमा विभिन्न बाधा अवरोधहरू आउँदैछन्, विभिन्न लोक परलोकहरूमाथि विजय प्राप्त गर्दै जानुपर्दछ, जस्तो पृथ्वी लोक, जल लोक, अग्नि लोक, वायु लोक, आकाश लोक, चन्द्र सूर्य आदि लोकहरूलाई हामीले छेदन गर्दै जानुपर्दछ, भेदन गर्दै जानुपर्दछ। यसले गर्दाखेरि यो बीचमा आउने अवरोधहरू हुन्। र मेरो जीवनमा पनि पाशुपत क्षेत्रमा बासुकी गुफामा बस्दाखेरि एउटा कंकालले यस प्रकारले मलाई दर्शन दियो, यस प्रकारले घाँटीमा अठ्याएर मारिनै दियो। त्यो कंकाल पनि जहाँ छ उसलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। र हे कंकाल, तिमीले यो देशमा धर्मको चाहिँ रक्षा गर्नुपर्छ। अर्थात् त्यो कंकाल त्यस्तो पावरफुल भगवान शिवकै स्वरूप थियो, अर्थात् के थियो म त्यो भन्न सक्दिनँ। र यस्तो चाहिँ यो कंकालहरू पनि हामी जस्तै मानिसहरूले शरीर छोडिसकेपछि नै यस्तो स्वरूपलाई प्राप्त गर्ने हो। ओम शान्तिः शान्तिः शान्तिः।